साथीहरू, म छु यति बेला गुल्मी जिल्ला रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 थोर्गा गाउँमा र अहिले थोर्गा गाउँ र रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 कै भड्का गाउँ जोडिने गरी यो नेपालकै दोस्रो लामो झोलुङ्गे पुल बन्दैछ। यो नेपालकै दोस्रो झोलुङ्गे पुल बन्नुको कारण भनेको यो सिङ्गल स्प्याममा भएको कारण, जुन सिङ्गल स्प्याम भन्नाले कुनै पनि सपोर्ट बिना डाइरेक्ट भएको कारण यो चाहिँ नेपालको दोस्रो हुन गएको हो। र पहिलो भने कुस्मा र पर्वत र बागलुङ जोडिने गरी बनेको छ, जुन चाहिँ बागलुङ जिल्लामा पर्दछ। र यो पुल बनिसकेपछि यहाँको स्थानीयहरूलाई निकै सहज हुनेछ। हामी भट्कुवावासी, म पनि यस गाउँकै बासिन्दा हो र यो पुल बनिसकेपछि हामीहरूले यसको चाहिँ सदुपयोग राम्रो गर्न सक्छौँ, किनकि अहिलेको युग भनेको अलिकति आधुनिक युग हो र अहिलेको युगमा चाहिँ हामीले निकै कुराको अपर्च्युनिटीहरू खोज्न सकिन्छ आफ्नै ठाउँमा र आफ्नै गाउँठाउँमा कुनै पनि कामहरू हामीले सिर्जना गर्न सकिन्छ। पर्यटनबाट धेरै अहिले मानिसहरू देश विदेशबाट पर्यटनको लागि निकै मानिसहरू बाहिर बाहिर हिँड्नुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले यस ठाउँमा ल्याउन सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ र यो पुलले त्यसको लागि चाहिँ निकै ठुलो मद्दत गर्नेछ। र यस ठाउँमा यो चाहिँ हाम्रो भट्कुवा आधारभूत विद्यालय, जुन रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 1 भट्कुवामा नै पर्दछ। र यहाँनिर अलिकति स्पेस छ, जुन स्पेसमा चाहिँ हामीले कुनै पनि भगवानको मूर्ति बनाउन सक्छौँ र मूर्ति बनाएर यहाँबाट अलिकति ठुलो, जस्तो पुम्दीकोटमा शिवजी भगवानको जुन मूर्ति छ त्यत्रै हामीले यहाँ बनाउन सक्यौँ भने रिडीबाट पनि स्पष्ट रूपमा देखिने भएकाले यसको पर्यटनलाई अझै थप बढुवा मिल्नेछ। र हामीले अन्य ठाउँहरू त्यसै हेर्दै गर्दा यो हाम्रै गाउँको भट्कुवाको सान्ने भन्ने ठाउँ, यहाँनिर चाहिँ निकै राम्रो स्पेस छ। यहाँबाट रिडीको सुन्दर दृश्य देखिन्छ। कुसेनी गाउँ तथा रिडीको बिस्तारै रिडी बजार अथवा रिडी क्षेत्र, रुरु क्षेत्र चाहिँ डेभलप हुँदै गर्दा यो स्थानमा एउटा रिसोर्ट सञ्चालनमा ल्याउन सकियो भने त्यो पनि निकै फाइदाजनक देखिन्छ हाम्रो स्थानीय बासिन्दाहरूलाई। त्यसै गरी हाम्रो यहाँ भट्कुवा भ्यू पोइन्ट पार्क तथा पिकनिक स्पट छ, जुनमा चाहिँ तपाईँहरू आएर पिकनिक खान सक्नुहुन्छ। निकै सुन्दर ठाउँ छ। त्यहाँबाट गुल्मी जिल्लाका धेरै स्थान, त्यसै गरी पाल्पा, त्यसै गरी अर्घाखाँचीका पनि धेरै स्थानहरू देखिन्छ। सुन्दर ठाउँ छ र रेसुङ्गा, थाप्ले लगायतका विभिन्न ठाउँहरू देखिन्छ। त्यहाँ चाहिँ अहिले पिकनिकको लागि धेरै कुराको व्यवस्थापन हामीले गरिसकेका छौँ। जस्तै तपाईँहरूलाई त्यहाँ आएर धेरै कुराहरू सहज हुनेछ। र त्यसै गरी यो पुल बनिसकेपछि हामी भट्कुवावासीले चाहिँ निकै राहतको सास फेर्न पाउनेछौँ। र आज असारको 23 गते साँझको करिब 6 बजेर 45 मिनट गइसक्यो र अहिलेको सुन्दर दृश्य निकै सुन्दर छ। अब यो पुल कम्प्लिट बनिसकेपछि चाहिँ यस पुलमा चाहिँ लाइटिङको व्यवस्था भयो भने र यो लाइटिङको व्यवस्था भइसकेपछि रिडीबाट पनि देखिने भएकाले यसको महत्त्व धेरै हुन सक्छ र यहाँबाट अर्गेली पनि स्पष्ट देख्न सकिन्छ। अर्गेलीबाट पनि यस पुललाई रातिमा पनि निहाल्न सकिन्छ। त्यसैले यी कामहरू चाहिँ अवश्य पनि गर्नुपर्नेछ र ती सबै बिस्तारै हुँदै गर्लान्। र तपाईँहरूले अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जानुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत लेखेर जानुहोला। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो विचार राख्नुहोला र तपाईँहरूको विचार र तपाईँहरूको सोचाइले धेरै कुरा फरक पार्न सक्छ। त्यसैले अहिलेलाई म तपाईँहरूबाट छुट्टिन्छु। फेरि अर्को अपडेटका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।